गर्नुहोला। त्यसकारणले यो हतियार जो बनाइएको छ त्यसबाट वास्तवमा भन्ने हो भने नेपाली जनता आजित भएका छन्। न्युजविक जस्तो विश्वप्रसिद्ध म्यागजिन लार्जेस्ट सेलिङ डिजिटल फर्मेटमा गइसकेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने एयर लिफ्टिङ गरेर सजधजका साथ हेलिकप्टर चार्टर गरेर जनकपुरबाट काठमाडौँ आएको होइन, बाबा की दुवाई त्यहाँ बचाउन नसकिने भयो वा साह्रै हुनुभयो, ऐया र आत्था हुनुभयो भन्दै व्हील चेयरमा ल्याएको नाटक गर्दै मेडिसिटी भएको। नाटक नभएदेखि उहाँ हस्पिटल बस्नुहुन्थ्यो। उहाँप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन। किर्ते नागरिकताको सवालमा उहाँलाई पक्रियो। अहिले त्यसको साइड इफेक्ट रविजीलाई पर्दैछ। जसरी हुन्छ रवि लामिछानेको पद हामी सिद्धाउँछौँ भनेर शैतानी कसम खानेहरू पनि तपाईँले देखिरहनु भएको छ। रवि लामिछानेमाथि कतिवटा एक्सन भए तपाईँले हेर्नुहोला, रिटमाथि रिट। रवि लामिछानेको पद जसरी पनि खानुपर्छ भनेर रवि लामिछाने र एटर्नी जेनरलको अफिस यानि कि मान्य अधिवक्ता दिनमणि पोखरेलजीलाई विपक्षी बनाएर मुद्दा दायर भएको छ। र बिचरा हाम्रा मदन कृष्ण हरिवंशलाई समेत बडा डाँट्नुसम्म डाँटे। उहाँहरूले कन्फेसन्स गर्नुभयो। उहाँहरू नेपालको समादरणीय व्यक्तित्व हुनुहुन्छ, कलाकार, राष्ट्रको गहना हुनुहुन्छ। उहाँहरू।